Me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि त्यसपछि ए यो त खोल्नै बिर्सेछु यार, अब मुख धुँदाखेरिमा चाहिँ कपाल भिजाउनु चाहिँ बाँडेर यसो भएको छ नि, अन्त ठिकै भयो, अब क्युट पनि देखिहाल्यो। अनि त्यसपछि त्यही त अब अहिले चाहिँ हाम्रो टाइम भइरहेको छ 3 बजेर 15 मिनट, 2 त कटिसक्यो अघि नै। तर आजको वेदर चाहिँ घाम लागेको, मजाले घाम लागेको, नत्र 2 बजेपछि चाहिँ पानी पर्न सुरु भइसकेको थियो पोखरामा चाहिँ, तर आज चाहिँ घाम लाग्यो। अनि त्यसपछि त्यही घाम लागेको क्रममा चाहिँ जुत्ताहरू चाहिँ हामीले एकछिन यसो बाहिर राखेको छौँ। यो चाहिँ हाम्रो सबै बेब अफिसियलको सुजहरू हो। हामीले चाहिँ अब स्टोर क्लोज गरेको भएर चाहिँ हामीले अनलाइनमा चाहिँ धेरै फोकस गरेको छौँ, त्यही भएर चाहिँ अब यहीँबाट चाहिँ अनलाइनमा पठाइरहेको छौँ हामीले। अब जुत्ताहरू पठाउँदैछौँ, अब प्याकिङ हुँदैछ। यो चाहिँ आजैको अर्डर होइन दिदी, भर्खरको अर्डर। यो चाहिँ हाम्रो कहाँ जाँदैछ सामान?
भरतपुर चितवन।
भरतपुर चितवन जाँदैछ दुईवटा सुज। अनि त्यसपछि त्यही त यहाँ यसरी मजाले गर्दै जुत्ताहरू अब कुन कुन छ भने म देखाउँछु तपाईँहरूलाई, एकचोटि सर हेर्नु है त। यो चाहिँ सबै हाई कपी भयो यताको, यो सबै लो कपी। यो चाहिँ 1 2 3 4 5 6, यो सबै छवटा जोड सुज चाहिँ ओन्ली 3000, 3000मा लानुहोस् यो सबै। अनि त्यसपछि यहाँबाट चाहिँ सर्लक्क यता चाहिँ सबै हाई कपी सुजहरू, यो सबै एकदम मिलाएर हामीले अब स्टोर क्लोज गर्न लागेको भएर चाहिँ अब यो स्टोरमा जानुभएको अझै महँगो पर्थ्यो, यहाँ चाहिँ अब डेन्जर सस्तो छ, त्यही हो। यो चाहिँ ल्याउ प्याक गर्नु पऱ्यो सामान। ल त ल, के हामी निस्किने अब?
यो तल छोडेर
बस्नु न आधा घन्टा चाहिँ, आधा घन्टा एक घन्टा बस्नु
किन चिसो भए पैसा किन आउँदैन यस्तो बिजोग गरेको? हजुर के उस गर्नु?
डेलिभरीको मात्र लिनु होला।
मेरो के त्यो के गर्यो?
ए भनेपछि बुझेँ, मेरो र तेरो भनेपछि बुझेँ मैले, बुझेँ।
जक्सन।
ए यहीँ रहेछ जक्सन बस्नु हो? कसले सिकायो दिदीले जक्सन बस्नु भनेर? हजुर कसले सिकायो तपाईँले जक्सन बस्नु?
त्यो क्यामेरा त्यसरी मान्छेले सिकाएको।
तँलाई भन्थ्यो कि मैले भान्जी नसिका दिदीले भनिदिन्छ भनेर, हेर त भन्थ्यो अहिले।
क्यामेरा बोल्ती साथ देखिरह।
ए मैले हो, दिदीले पो हो यहाँ।
भयो।
मैले यहाँ सिओडी गर्न आँटेको।
ए ल ठिकै छ, ठिकै छ, ल भयो सामान छोडिदिउँ।
डेलिभरी चार्ज सिओडी यहाँ लेख्नुपर्छ, कस्तो त्यत्तिकै हुन्छ।
ए मुना आउनु त बस भने कहाँ गयो तिमी? आऊ बस बस।
मेरो
ल ल ल
भ्लग अप्सन हाल।
उस हुन्छ क्या, बुझ्यो नि?
कसले पठाएको, कसलाई पठाएको हुन्छ।
अँ, नेपाल क्यान भाइ आयो भने दिदी र सन्जुको सामान हो भनेर।
यसले बुझाइन्छ अहिले राम्रोसित।
यसलाई
ए भयो, हामी जस्तो नगर भयो।
पैसा देखियो कि गोजीमा बिटा।
ओइ पैसा देखेँ कि।
ए साँच्चीकै बिटा। ल हामी निस्केको ल है, ल ल बाई आमुना, ए सरी बाई दिदीहरू, ल बाई बाई।
बाई, जान्छु ल।
ल ल अब आइदिनु न। ल अब निस्किन्छौँ क्यारे हामी। यो सामान चाहिँ तल मामालाई छोडेर चाहिँ यहाँ गेटमा गाड्दै मामा हुनुहुन्छ, अनि मामालाई छोडेर चाहिँ गर्नु पर्ला। मजा पनि लागेन यार, जुत्ता पनि लागेन, मजा पनि लागेन। हामी चाहिँ निस्किँदै थियौँ क्यारे, अनि त्यसपछि बाटोमा चाहिँ हामीले यता हाम्रो बुवाले चाहिँ भुट्टा तताइरहनु भएको रहेछ, अनि कस्तो खानु मन लागेको। हाम्रो घरतिर त अहिले घुवा पनि हालेको छैन, यता चाहिँ घुवा हालेर पनि पाकिसक्यो त नि, अनि मजाले पकाइरहनु भएको रहेछ नि। खाने त नि चाहन्त एउटा एउटा दिन्न त मलाई, अँ आधा त खाइदिनु, एउटा दिन्न त बुवा है।
एउटा भन्न आधा त।
टक्क लगाएर चाहिँ हाम्रो घरतिर है, फल्यो तेरो घरतिर
हुँदैछ।
त्यही ल भुट्टा।
हेलो।
यहाँ बुवालाई अब क्यास छैन क्यारे, बुवालाई चाहिँ रिचार्ज हालिदिनु पऱ्यो बुवा है, के हो त्यो गरेर चाहिँ अलिकति अचार छैन बुवा, यहाँ अचार यसो ल्यापल्याप गरेर चाहिँ। ए मकैको उसमा हो, टक्क लाएर चाहिँ है।
यसमा हालिदियो भने त्यो गिलो हुन पाउँदैन कि।
अँ थोरै हाल्नु, धेरै नहाल्नु, थोरै, बस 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 बस। अँ भाज्न त।
खाना।
ए हुन्छ, हस् धन्यवाद।
नम्बर हेरेँ क्या मैले।
नम्बर नम्बर मलाई थाहा हुन्न।
अङ्कललाई देखाएको त नम्बर फेरि अङ्कललाई फेरि। अनि ए लोन तान्नु भएको छ तपाईँले?
फोन तान्नु भएको थियो।
ए त्यो भएर काटेको 7 रुपियाँ ब्यालेन्स भइसक्यो। ल ल ल गयो। ल हस् त बुवा, ए ल हस् त हस्। हामी चाहिँ अहिले यता पामीतिर आएको छौँ कफी सफी खान। यसो यता पुल पनि छ, पुल सुल खेल्नलाई। अब झ्याउला बेलामा चाहिँ हामी यतै आइरहेको हुन्छ कि प्रायः जसो यहीँ आइरहेको हुन्छौँ। अनि अब आज पनि आएको छौँ भनौँ न। अनि त्यसपछि के हो सुरु हान्ने र भोक लाएर अन्त भर भात खाएर कति बज्यो र? ओहो 5 बजी।
अहिले खाने एकछिनमा पुल खेल्नु, पुल खेल्नु।
हँ पुल खेल्नु भन्दा नि उ त्यहाँ म फुल टिपेर ल्याइदिउँ न मेरो लागि।
त्यस्तै हो, त्यसै हो।
हँ जान्नु घाम कस्तो दामी लाग्यो मेरो भाइ।
अँ।
ओहो मेरो भाइले ल्याइहाल्यो नि, मेरो भाइ यता बुझेर ल्याइहाल्छ फेरि होइन। दाइहरू आउने बित्तिकै पक्कै पुल खेल्न आउनु होइन त।
पुल खेल्न आउनै पऱ्यो होइन।
ल त ल त्यो यसो गर्दै यस्तो गरिदियो त एकछिन यसो घाम लाएर टक्क लाएर अब त पानी पनि परेन, खुसीको कुरा पोखरामा पानी नै परेन, न त 2 बजेपछि पानी पर्न थाल्थ्यो कि अहिले त मजाले घाम लागेर वेदर पनि कस्तो दामी भयो। माथि आकाश कस्तो हो निलो न पुतली पनि ऊ टक्क आएर चाहिँ यो गौथलीको गुडो हो क्या त्यस्तो देखेर आयो नि। तर यो लाइट हो कस्तो दामी देख्छ बेलुकामा झिल्ल बोल्छ। ल हान्नु न त, मिलाएनौ मिलाएन, यसो मिलाउ त आइज त भन्छ ब्रेक गरौँ त, यसो सर्ट हानौँ त आइज त आइज त चस्मा राखौँ, यसो हतियारहरू राखौँ, मैदानमा उत्रिउँ त आइज त। यो लाइट बालिदियो बाबु है, यसो चकिलो बनाएर चाहिँ टक्क फेरि सिधा सिधा लम लम छिर्ने भयो कि मेरो त आजकल धेरै खेल्ने भएर कि।
ल
ठिक खेल्छु मैले राम्रो ओ बल्ल दामी भयो, मैले राम्रो खेल्छु विनोदले।
दुईजना
विनोदले नराम्रो खेल्छ त्यसलाई तिमीले भन्न सकेनौ कि मलाई थाहा।
होइन, म दुईजनै राम्रो खेल्नुहुन्छ क्या। अब तपाईँलाई।
बिचरा भाइ कन्फ्युज भयो, छोडिदिउ नभन छोडिदिउ। झुकेर जान्छ त यार। ओए के गरे कस्तो पातलो काटिदिएको हौ गएर। त्यही एउटा गोटी मिलाएको थियो, त्यही पनि देखिसकेन। भनेपछि के गर्नु त अब? भनेपछि के गर्नु त अब?
यही सकाइदिन्छ त।
त्यो उडेको गोटी यार नदेखाउन कस्तो, मैले यस्तो गरेर आएको देखाइदिए तिमीले, देखियो? ठ्याक यस्तो यता हेर त, यस्तो गर्दा देखियो? भाइ पनि यार पकेटमा जा। यसै गरी हाम्रो गेम सम्पन्न भएको छ। कफी के भन्ने डेटै भनिदिउँ विनोद, कफी डेट हुँदै विनोद र मेरो चाहिँ मजाले घाम लगाइरहेको। अनि त्यसपछि तपाईँहरूको लागि एउटा सरप्राइज छ। Are ready for surprise? हजुर, can you hold my phone for second? You do?
Yes.
Please don't show me.
ए त्यो भन्नै पर्दैन, थाहा पाइसक्यो नि सरप्राइज भन्ने बित्तिकै। अब त्यसरी भागेर गएको छ अन्त।
Ready? 1 2 3 go. जरैसित कि मान्छे बुझ्नुहोस्, पुरै के माटैसित कि अझै हेर्नु कस्तो होला त।
कफीमा हालेर आएको थियो कि मान्छे, कफी हालेर आएको।
हँ? मेरो लागि हो त नि। This is for all my loves and support fan.
A
You know what I'm saying, bro? So this is for all.
दामी देखायो कि त्यहाँबाट टिप्नु टिप्नु जस्तो लाग्यो। अनि त्यसपछि अब अलिकति एक्टिङ पनि गरिदिउँ भनेर चाहिँ स्वाथे।
साथै।
ल यसलाई चाहिँ के गरौँ त अब, त्यहीँ फालिदिने उम्रिन्छ।
अँ।
ल यसलाई चाहिँ के भन्छ, कमलको फुल होइन। घर आएर फ्रेस भएर चाहिँ खाना खाना बस्न लाग्यो अब। अनि विनोदले चाहिँ नखाने अरे, मोटा अरे, अब डाइटिङमा अरे।
क्यामेरामा पऱ्यो भने कस्तो हुन्छ अरे?
उ त्यो हुन्छ यहाँ पार्न, योमा पार्न।
कस्तो हुन्छ? मिन हुन्छ।
खानासाना खाएर अहिले चाहिँ हाम्रो टाइम कति भयो दिदी?
10 बज्न लाग्यो।
10 बज्न लाग्यो अरे। 10 बजी चाहिँ हामी यसो लाइभ बस्दैछौँ। अनि हाम्रो लाइभमा चाहिँ यता अशोक भाइ के छ भाइ, हेलो भन्थ्यो दाइको भ्लगमा।
ल सबैजनाले अमन दाईको भ्लगमा पनि आइयो।
ल
ल सबैजनालाई नमस्कार होइन। अहिले त गुड नाइट हो, गुड मर्निङ भन्न मिल्दैन, गुड नाइट सबैजनालाई। ल दाईको भ्लगमा है म पनि आउँदैछु। सबैजनाले चाहिँ दाईलाई सपोर्ट अनि सब्सक्राइब। अब हामीले त सानैदेखि हेरेको दाईको भिडियोहरू, कमेडी भिडियोहरूदेखि भ्लग होइन।
त्यही त, तिमीलाई पनि धेरै हेऱ्यौँ, धेरै सुन्यौँ हामीले यार।
भदौ 12 गतेदेखि पार्वती फिल्म लाग्दैछ, सपोर्ट गर्नुपर्छ है दाई।
ए पार्वती
ल ल भइहाल्छ नि पारु।
ढुक्क ढुक्क।
ल सबैजनाले हेर्नु होला है, यहाँ जति पनि भ्युवर हुन्छ सबैजनाले याद गर्नु होला। अनि यता पनि है, यता तपाईँहरू पनि सबैले यता आफैले आफैले हेर्नु है।
यता पनि हो।
कहाँ कहाँ लाउँछु माया। त्यही त अहिले चाहिँ यहाँ हाम्रो भाइले चाहिँ मिठो स्वरमा चाहिँ गीत गाउँदैछ, तर मैले सुनाउन पाइनँ किनकि त्यो ब्याकग्राउन्डमा चाहिँ लाउँछु। नाच्नु साच्नु केही पनि लाग्दैन है, म फेरि त्यो अड्डाउन ला वान एक्समा गरेर फेस देखिन्न भनेर फेरि। त्यो त त्यहाँ भाइले गीत गाउँदै थियो, अब भाइको गीत चाहिँ सुनाउनु हुन्थ्यो, तर अब सुनाउनु मिलेन यार। ब्याकग्राउन्डमा चाहिँ अब त्यो ट्र्याक बजिरहेको छ, त्यो कारणले कपिराइट लाग्छ कि भन्ने डर म त फेरि यार। कतिचोटि स्ट्राइकको शिकार बनिसक्यो, त्यही भएर अब चाहिँ म अलिकति रिस्क लिन चाहन्न भनेर चाहिँ, नत्र सुनाउँथेँ म तपाईँहरूलाई। हल्का भाइब लिएर आएको थिएँ त ल। त्यही त। अनि त्यसपछि अब खानासाना पनि खाइसक्यो अरे, अब एकछिन लाइभ बस्छौँ, एकछिन रमाइलो गर्छौँ। अनि त्यो मात्र नभएर म तपाईँहरूलाई अर्को कुरा पनि भन्न चाहेँ, हाम्रो स्टोर चाहिँ क्लोज भइसकेको छ। अनि सबै जुत्ताहरू चाहिँ यहाँ ल्याएको छु मैले पोखरा, अनि यहाँबाट नै मैले अनलाइन चाहिँ पठाइरहेको छु सुजहरू। अनि एकदमै स्टोरमा भन्दा पनि एकदमै सस्तोमा पठाइरहेको छु अनलाइनमा चाहिँ, सबै जुत्ता कटाइदिउँ भनेर चाहिँ। सो तपाईँहरू चाहिँ अहिले अर्डर गरेर अफर प्राइसमा चाहिँ जुत्ताहरू ग्र्याब गर्न सक्नुहुन्छ। सो अर्डर गर्नु होला, डिएम गर्नु होला।
घटाएको थियो अरू एकदम
एउटा बहिनी आएको थियो अनि हाई हेलो गरेर अनि
अँ डर लाग्यो नि त्यो बेला। होइन होला, यस्तो त थिएन होला।
उही
अनि एकछिन गएर म रोइदिन्थेँ, कस्तो इमोसनल बनाइदियो त मलाई पो तपाईँले।
त्यो नहालै, त्यो काटै झोप्टा त्यो नगरेर त बेइज्जत हुन्छ, नगरै अनि बाइज्जत हुन्छ कि बाइज्जत।
के गरे यार मैले भने कि
त्यस्तो त्यो त्यो त्यस्तो भ्लगमा हाल्ने काम
भन्देऊ के
के हाले यार भ्लगमा?
मन पर्दैन।
मन के भन्छ यो त, अनि हेरिरह त हामीलाई, यो त हिजोदेखि यति बसिरह त,
बनाउनु कसले राम्रो नराम्रो भनेको खाऊ न तिमीहरू बनाएर।
कि ग्र्याब गरिदिने आज? तिमी नखाने के हो, तिमी भात पनि नखाने, अनि त्यसपछि केही पनि नखाने, के हो खास?
म त
एप्सहरू निकाल्न आयो तिमीले 10 प्याक।
यस ब्रो
त्यहीँ पछाडि बोलिराख त अनि
भ्लग आउँछ
ए होइन, पानी परे जस्तो फेरि। ल अन्त काउँ डाँडाको भ्यू यो चाहिँ फेरि हाम्रो यो अगाडिको चाहिँ काउँ डाँडा देखिएको चाहिँ यहाँबाट अझै राम्रोसँग देखिएन, म माथि गएर देखाउँछु त तपाईँहरूलाई। हुन्छ माथि लाइभ पनि ठ्याक्कै इन्ड भयो।
र
ल जाउँ एकछिन हावा खाऊँ, यसो जिउ तन्काऊँ। माथि आऊ आऊ भनेको।
सक्दिनँ।
हाम्रो चाहिँ यो बानी भयो कि खाना खाएपछि बिहान उठेपछि अनि खाना खाएपछि,
यहाँ हेर्न, यहाँ
अनि यो हामी यहाँ लिफ्ट भयो नि, लिफ्टबाट जाँदैनौँ कि यहीँबाट हिँडेर जान्छौँ कि माथि, यो 7 फ्लोरबाट माथि 10 फ्लोरसम्म। चिसो भयो यहाँबाट फेरि पुरै भ्यू हो कि। हेर्नु झिलिलिलिल परेर म यताबाट देखाउँछु तपाईँहरूलाई गाउँ डाँडा। यहाँबाट दामी भयो। झिलिलिल यो चाहिँ गाउँ डाँडा भयो। ल कहाँ हो खै त्यो बाल त कहाँसम्म पुग्दो रहेछ मान्छे?
दिन्न दिन्न।
उ त्यो भित्तामा टाढैसम्म जाँदो रहेछ त है।
यो तर्सिदिन्छ।
Look at here.
किन किन तर्से?
This is your pant. There.
म त्यहाँ त्यो उसमा यस्तो गरेर यहाँ गरेर।
ह्यानै गरेपछि तर्सिहाल्छु नि भने।
तपाईँको पेटमा के छ?
त्यो यहाँ गऱ्यो भए पो तर्सिन्थेन होला।
पेटमा के छ?
ठ्याक्कै दिदीको अनुहार अगाडि आयो भागेँ।
ह्याले मात्रै होइन भनेपछि अनुहारमै समस्या छ।
यहाँले दिदी फेसले दिदी।
लास्टमा खोट अनुहारको रहेछ तपाईँको, ह्याले त असरै परेन दिदी। विनोद नै हो फेरि।
हाँस्नु चरी पर्छ।
झुकिने होला। विनोदले अर्कै, म अर्कै। अब हेरौँ है त कुन चाहिँमा पावर रहेछ, कुन चाहिँमा बढी ग्लो आउँदो रहेछ भनेर।
यसको त फेरि यस्तो सिस्टम।
कस्तो चिम्टाले हो? कस्तो मिठो लाग्यो, यसले पनि थोरै खाऊँ। ल, यो बान्नु पर्ने दिदी कपाल पहिला। कस्तो मिठो बास आएको है।
सिस्टर, चरा त।
सब आज धेरै।
कहाँ चरा? के चरा?
चरा तिमीहरू धुलोमा हिँड्यो नि त।
कहाँ?
चरा बनाउँदा यार।
ए, चरा।
आज धुलोमा बेसरी हिँडेको थियो नि त तिमीहरू, होइन?
धुलो मात्रै हिँडेको थियो, त्यस्तो खासै त धुलो चाहिँ आएको थियो।
आएको थियो र आएको एउटा उसमा आएको एउटा।
अँ कि अँ दिदी, त्यही हो कि। अँ, तपाईँले भन्नु बुझिसकेँ कि मैले।
भूत भन्यो तर्सेर नि।
यहाँपछि
चरा होइन कि चरा।
भन्छ र मैले एउटै सोचेको थिएँ। अब यो लाएर चाहिँ एकछिन टक्क कति कति मिनट लाग्नुपर्छ दिदी?
एकछिन आफै मैले थाहा हुन्छ।
अँ, त्यो थाहा हुने बसेर चाहिँ अनि त्यसपछि यो लगाएपछि अब बोल्न पनि मिल्दैन, हाँस्नु पनि मिल्दैन। त्यही भएर लाउनुभन्दा अगाडि चाहिँ म भिडियोलाई यतितिर इन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै हुन्छ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट छोड्न नबिर्सिनु होला, भिडियो के कस्तो लाग्यो भनेर चाहिँ। हस् त, thanks for watching, bye bye. पर्खिनु नि। जय नेपाल।